आज झरी परेको मौसममा म मौरीहरू उति साह्रो चलमल गरेका छैनन्, आफ्नो काममा यसो एक दुईवटा निस्किँदै जाँदै गर्दैछन्। झरी परिरहेछ। आज चाहिँ पोलन बोकेर ल्याएको देखिएको छैन उति। भँगेरो, हाम्रा घरमा भँगेरा पनि आउँछन्। यसो के के जाति खाना, चामल भातका सित खाना पाउँछन्। पानी परेर यस्तो भइरहेछ पुरै आसाममा त यसपालि पानी बाढ उलाउ बढेर राम्रै बिजोग बनाएको छ। हाम्रोतिर चाहिँ त्यति साह्रो विपद आपद आइहालेको छैन। हाम्रो चाहिँ माथि हो, पूर्व उत्तर क्षेत्र हो आसामको, एकदम उत्तर अरुणाचल छेउ, अरुणाचल बोर्डर। त्यसो हुनाले गर्दाखेरि यता अलिक उच्च ठाउँ छ र बाढले त्यति दुःख दिएको छैन। भरोसा छैन, बाढ यता पनि हुन्थ्यो पहिले पनि, अझै पनि हुने चान्स छ, हुन्छ। यता पनि प्रकृतिले चाह्यो भनेदेखि यता पनि बाढ हुन्छ। तर यतिखेर चाहिँ अब सबै आसाममा सबैतिर बिजोग भइरहेछ मान्छेको। तर हाम्रोतिर चाहिँ अहिले यतिखेर चाहिँ बाढ, बान पानी, उलाउ पानीले त्यति साह्रो दिगदारी गरेको छैन, भरोसा छैन। भदौ असोजसम्ममा पनि हुन सक्छ र हामी सबैले अलर्ट रहनुपर्ने हो, आफूले आफैलाई होसियारी राख्नुपर्ने र एक दुई महिनाका लागि रासन पानी यताउताको जोगाड मिलाएर राख्ने समस्या समय आएको छ। मान्छेले आफूले आफ्नो जतन गरिएन भने सरकारलाई दोष दिएर कोही लाभ छैन भन्दै म मौरीको पनि यसो घारमा हेरेको के कतिको काम गर्दैछन् भनेर। बिचराहरू झरी परिरहेछ, केही भेट्दैन, शान्ति छन्। एक दुईवटा एक दुईवटा गर्दै निस्किँदै जाँदैछन् चरनमा, केही पाइन्छ भन्ने आशाले होला। यस्तो मौसम भइरहेछ, आकाश पनि पुरा बादलले ढाकेको छ। पानी पर्ने नै, अझै पनि पानी पर्ने नै खोज्दैछ। अहिले भर्खरै रहेको हो, पानी पर्दा पर्दा गरेर यी यहाँ आँगनादेखिको बगेर आएर यी यता सरर बगि नै रहेको छ पानी यसरी। तर पानी अझै पनि रहला भने जस्तो लागेको छैन, पानी चाहिँ आउँछै होला। यस्तो भइरहेछ। बोट बिरुवा सबै फुल फुलेको पनि सबै फुलहरूको रस पखालिएको छ र यो बयरको बोट फुल्न थाल्छ होला अब भनेर कति बाटो हेरेको, फुलिहाल्न आँटेन। यो भदौ नलागिकन नफुल्ने रहेछ क्या हो। मेरा मौरीका लागि सजिलो पर्ने थियो भन्ने आश थियो, तर अलि ढिलो गर्यो फुल्नलाई। ढिलो होइन, आफ्नो हिसाबले नै फुल्छ फुल्नका लागि त, तर मेरा लागि चाहिँ ढिलो भइदिए जस्तो लाग्दैछ भन्दै यसरी अब यस्तो भइरहेछ मौसमहरू, सबैतिर धमिलो भइरहेछ आकाश। यो हर्राको बोट हो, यसमा फुल फुलेको थियो तर पानीले सबै पखालो। यस्तो भएछ घर आँगनहरू।
सबैको। यस्तो भइरहेछ। यो ठुलो रुखमा पनि फुल त फुलेको थियो, तर सबै पानीले पखालिरहेछ। यसको फुल चाहिँ देखिँदैन, माथि माथि छ। माथि माथि पनि फेरि छुस्स परेको झुसिले खालको फुलहरू हुँदो रहेछ। थाहा छैन यसमा चाहिँ मौरी कठ्याउरी हेनतेन बस्छन् बस्दैनन्, खान्छन् खाँदैनन्। यो सोलर लाइट राति यसले हामीहरूको बाटो उज्यालो पार्छ। यस्तै छ है साथीहरू। ए बाटोघाटो यस्तो भइरहेछ है। झरी परेर सबै शान्त भइरहेछन्, मान्छे पनि सबै घरभित्रै पसेका छन्। भर्खरै पानी रहेको, बिहानदेखिको पानी परेको परै, बाहिर निस्किन सक्नु। आज काम पनि जान सकिएन पानी परेर, र छैन उपाय छैन के, बसी बसाइ भइरहेछ, काम गर्ने कुनै उपाय छैन पानी परेकोले गर्दाखेरि। र यसरी नै भिडियो बनाएर अब युट्युबतिर हालिदिउँ भनेर राम्रो भिडियो बनाऊँ भनौँ भने छैन उपाय। यस्तै भए पनि हाल्दैछु है साथीहरू। यो भिडियो हेरेर जे जस्तो लाग्छ कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला, लाइकहरू गर्न नबिर्सिनु होला। भिडियो नराम्रै लागे पनि लाइक चाहिँ गरिदिनु है साथीहरू। र पुरै भिडियो हेर्नु होला लास्टसम्म। यस्तै छ, पानी रहिदिरहेको थियो, मौरीहरू खुरुखुरु आउजाउ गर्न थाले। यसरी निरीक्षण गर्ने बेला पनि हुन हुन लाग्यो। हप्ता दिन भइसक्यो। अस्ति यो घारमा यिनीहरूलाई सारिकन निरीक्षण गरेकै छुइनँ। र अब भोलितिर घाम लागेछ भने यिनीहरूलाई निरीक्षण गर्नुपर्नेछ, भित्र के कसो गरे हेर्नुपर्नेछ। चाकाहरू बच्चाहरू निस्कियो कि पुरै ब्रुट चेम्बर, ब्रुटहरू त पुरै भनौँ कि लार्भा प्युपा अवस्था भइसकेका थिए, टालेको थियो चाकाहरू सबै निस्कियो कि अहिले अलिअलि यतिको दिनमा।
होइन, अस्ति एउटा ल्याएको थियो बुढीले आफ्नाले आफ्ना त झन् यसरी सुहाइएको त यो नरामा त।
र यसै भन्दै म आजको यो भिडियो यतिमै बिसाउने छु साथीहरू।
मैले यहाँ दुई खेप लगाइदिएर त अन्त।
ल है, अब हजुरहरूले भिडियो हेरेर
त्यही केटीको त झन्।
कस्तो लाग्ने हजुरहरूलाई। यस्तै गर्दैछन् मौरीहरूले चाहिँ काम। मौरीले काम गर्न मजाले पाएका छैनन्। हिजोसम्म त घामै लागेको थियो, पानी परे पनि घाम पनि लाग्दै थियो। राति पानी पर्ने, दिउँसो घाम लाग्ने गर्दै थियो। तर आज चाहिँ अब राति उति परेन पानी, तर दिउँसो चाहिँ बिहानखेरदेखिको 3 बजीदेखिको परेको पानी ठ्याक्कै 9 बजीसम्म पानी परिदियो। र अहिले अलिकति उग्रे जस्तो भइरहेछ मौसम, फेरि पनि पर्ला नै भन्ने चाहिँ गर्दैछ पानी। कति दिनका लागि पर्ने हो अब थाहा भएन। र आजलाई म यतिमै बिदा चाहन्छु। मैले भिडियो बनाउने कुनै मकसद नपाउनाले गर्दाखेरि वा कुनै राम्रो भिडियो बनाउन नपाउनाले गर्दाखेरि यस्तै भए पनि बनाउँदैछु। र हस् त, आज यतिमै बिदा चाहँदैछु। हस् त, नमस्ते।